म सङ्घीयता विरोधी होइन भनेर जुन स्टेटमेन्ट दिइराख्नु भएको छ नि, होइन, यसले के देखिराखेको छ भने नि, यो कतै विदेशी हस्तक्षेप, विदेशीले ट्विस्ट गरेको यो गेम, जुन यो आन्दोलन भइराखेको छ नि अहिले, जुन मधेस बलिरहेछ नि, त्यो ट्विस्ट देखियो के।
भनिसक्नु, वार्तामा भनिसक्नु भने
र यसले प्रश्न के देखायो भन्दा उहाँ कसैलाई कमिट गर्दै हुनुहुन्छ। नेपाली जनता, नेपाली राजा, नेपाली इतिहास, नेपाली सनातन संस्कृतिप्रति उहाँलाई मतलब छैन। हुन त यहाँका मान्छेहरू यी चल्ला पल्लाहरूले, यिनीहरूले यो के अरे विदेशीका गोटीहरूले के भन्छन्, पूर्व राजा भन्छन्। राजा कहाँबाट पूर्व हुने? अर्को राजा छ र यहाँ के अर्को राजा बनाएर देखाउ न, उनीहरूको हिम्मत छ, ताकत छ। त्यसकारण राजालाई पूर्व राजा भन्नेहरूलाई यदि यो देश जोगाउने हो भने देशमा राजा चाहिन्छ। हेर्नुहोस्, देशको पहिचान हिन्दू राष्ट्र पनि चाहिन्छ। हेर्नुहोस्, आज के छ भने विदेशीलाई प्रतिबद्धता जनाए जस्तो गरेर बालेन शाहले के भन्नुभयो भन्दाखेरि अहिले मधेसी दलका नेताहरूलाई जुन साम्प्रदायिक त्यहाँ दङ्गा भड्केको छ, जुन धार्मिक दङ्गा भड्केको छ, त्यसलाई मिलाउँ, त्यसलाई शान्त पारौँ भनेर सन्देश दिने कि म चाहिँ सङ्घीयताप्रति प्रतिबद्ध छु, म चाहिँ हिन्दू राष्ट्र र राजा ल्याउने काम म गर्दिनँ, यो त गइराखेको छ।
राजा ल्याउने भन्दा नि तपाईँहरूलाई खुसी, राजा ल्याउने भन्दा चाहिँ सरकार विरोधी भइगयो
होइन, हामीलाई खुसी र दुःख भन्दा पनि अहिले मुलुकको अपरिहार्यता के छ हेर्नुहोस्। सरकार त्यहाँ चुक्यो, सरकारले गल्ती गर्यो, अब सरकारले के छ भन्दा मधेसका जनतासँग माफी माग्नुपर्छ बालेन शाहले। हेर्नुहोस्, तर हिन्दू नागरिक मात्र किन मारिराखेको छ त? अनि यो कहाँको चलखेल हो त भन्दा त्यो स्पष्ट रूपमा सार्वभौम नागरिकलाई सरकारले भन्न सक्नु परेको परेन, होइन? आज रविजीकै पनि केही मुस्लिम गुरुहरू होइन र केही हिन्दू गुरुहरू गएर त्यहाँ हात मिलाएर आइराख्नु भएको छ, त्यो त राम्रो कुरा छ, त्यो प्रयास ठिक छ। तर के छ भने त्यसको गम्भीरता हेर्नुहोस्, आज किन त्यहाँ द्वन्द्व भइराखेको छ, त्यसलाई रोक्ने काम सरकारले गर्नुपर्छ कि पर्दैन? सरकार हेर्नु शान्ति सुरक्षाका सवालमा हिजो रातिसम्म असफल छ के, अहिले दिउँसो के के घटना भए त्यतातर्फ नजाउँ, तर हिजो जनकपुरमा मान्छे रेटिएर मरेको छ कि छैन? होइन त यो सरकार कसको? यो सरकार कसको? बालेन भर्सेस रवि हो
तर त्यो बनाइदिएछ यहाँ।
होइन? यो त्यो बनाउने त्यो प्लेटफर्ममा चाहिँ यसलाई चाहिँ नि मलजल गरिँदैछ के। हेर्नुहोस्, यो सरकारको सभापति स्टियरिङ त रविजीको हातमा हुनुपर्छ भनेर मैले नै तपाईँको यो कार्यक्रमहरूमा बोलिराखेको छु, तपाईँसँगै बोलिराखेको छु। घटनाको जिम्मा नलिने अनि के छ भने देवत्वकरण गर्ने। हेर्नुहोस्, बालेन शाहजीले हेर्नुहोस् 5-6 दिनपछि मुस्किलले एउटा 5 मिनटको भिडियो वक्तव्य
हिजो प्रधानमन्त्री बालेन्द्र शाहको राति 8:45 बजे सम्बोधन आयो र त्यसपछि पनि आज राजसभा सभापति रवि लामिछानेले विभिन्न धार्मिक गुरु मुस्लिम हिन्दू लगायतका व्यक्तिहरूसँगको भेटले केही आशा जगाउला, वार्ता मिल्ला भन्ने कुरा छ। तर अहिलेसम्म त्यस्तो कुनै अधिकारी केही आएको छैन, मान्छे त्रासमै छन्। के लाग्छ यो द्वन्द्व, यो धार्मिक द्वन्द्व राजनीति छिटो अथवा यसले मुलुकलाई कस्तो लाँदैछ भनिदिनुहोस् न।
यसले हेर्नु, साँच्चै भन्नुपर्दा म अमरेश कुमार सिंहका केही भनाइहरू सापट लिन चाहन्छु। उहाँले भन्नुभएको छ, बेलैमा सम्बोधन नगरेका कारणले मधेसको विकास 10 वर्ष पछाडि पर्यो भनेर उहाँले भनिराख्नु भएको छ। हेर्नुहोस्, यसले के देखियो भन्दाखेरि समग्र जुन क्षेत्र पिछडिएको छ, जुन क्षेत्र कमजोर छ, त्यहाँ चाहिँ यस्ता यी धार्मिक द्वन्द्वहरू चाहिँ प्यानिटाइज पनि गरिन्छ के। हेर्नुहोस्, र हामीले अहिले के देखिराखेका छौँ भने एउटा त सरकारको उपस्थिति भएन मधेसमा, हेर्नुहोस्, हुँदै भएन।
हुँदै भएन।
यो कुरा चाहिँ नि अब राजसभाका पूर्व प्रवक्ता भनौँ होइन, उहाँले बोलिराख्नु भएको छ। उहाँले के भन्नुभयो भन्दाखेरि बेलामा उपस्थिति भएन होइन, मधेस दलका पुराना नेताहरूलाई पनि अहिले बल्ल प्रधानमन्त्रीज्यूले भेटिराख्नु भएको छ होइन। जस्तो सिकी उहाँ पनि जे पाइ त्यही बोल्ने जस्तो भइराख्नु भएको छ नेता। र अहिले के देखिराखेको छ भन्दाखेरि पहिले पहिले के थियो भने आर्मीका बारेमा कुनै विवादित कुरा आउँदा आर्मीले वक्तव्य दिएर त्यसतर्फ चाहिँ के जवाब दिइराखेको स्थिति हुन्थ्यो। अहिले आर्मी पनि के छ भन्दा आर्मी पनि चुप्पी साधेर बसिराखेको छ हेर्नुहोस् होइन। जस्तो सीके राउतजीले नै आर्मीका बारेमा भन्नुभयो, त्यो विघटन गरिदिए हुन्छ भन्नुभयो होइन। आर्मीको जुन भूमिका छ त्यसमाथि प्रश्न उठाउनु भयो होइन। अब एमालेकै चाहिँ नि संसदीय दलको नेताले पनि संसदभित्रै हेर्नुहोस् है, आर्मीले चाहिँ भोट हालेर बालेन सरकारको निर्माण गर्यो भन्ने जस्ता आक्षेपहरू पनि लगाउनु हो। हामीले आर्मीको सचिवालय वा आर्मीको सञ्चार विभागलाई हामीले के चाहिँ नि अनुरोध गऱ्यौँ भने प्रधान सेनापतिज्यू समेत हामीले अनुरोध गऱ्यौँ। हेर्नुहोस्, त्यो आर्मी भनेको चाहिँ राजनीतिकरण गर्ने निकाय होइन के। हेर्नुहोस्, अब देशमा सङ्कट पर्दाखेरि के छ भने आर्मी ब्यारेकबाट निक्लन्छ, तर के भन्छ स्वाधीनता रक्षाको लागि निक्लन्छ के त्यो, त्यसले राजनीति गर्दैन। हेर्नुहोस्, तर यहाँ अहिले के देखिराखेको छ भने आर्मीले राजनीति गर्यो, अदालतले राजनीति गर्यो भन्ने कुरा त विपक्षीले आरोप लगाइराखेका छन् नि। हेर्नुहोस् होइन, जस्तो अदालतकै सवालमा पनि हामीले के भन्न सक्छौँ भने अहिले हेर्नुहोस्, अहिलेको सत्तारूढ दलका सभापति रवि लामिछानेलाई अदालतकै कारण थुनामा हाल्या होइन, सबैभन्दा लामो थुनामा बस्ने नेतामा पर्छन् नि अहिले सत्तारूढ दलका सभापतिज्यू त होइन। तर उहाँ के कारणले पर्नुभयो भन्दा हेर्नुहोस्, उहाँलाई पहिलो आक्षेप के हो भन्दाखेरि उहाँले पुरानो नागरिकता, हेर्नुहोस् है, उहाँले अमेरिकी नागरिकता लिइसकेपछि पुरानै नागरिकताको प्रयोग गरेर उहाँ चुनाव लड्नुभयो भन्ने आरोप छ। त्यो चुनाव लड्न त निर्वाचन आयोगले दिएको हो नि। र उहाँ के कारणले भिक्टिमाइज हुनुभयो भन्दाखेरि 63 सालमा नागरिकता ऐनमा एमाले काङ्ग्रेस र त्यस बेलाका तत्कालीन दलहरूको सहमतिमा नागरिकता ऐनलाई संशोधन गरियो। हेर्नुहोस्, त्यसले के भन्यो भन्दा अर्को देशको नागरिकता लिने बित्तिकै नेपालको वंशजको नागरिकता चाहिँ बहाल रहने छैन, कायम रहने छैन भनेर त्यसमा व्यवस्था गरिएको छ। अब त्यसलाई टेकेर उहाँ भिक्टिमाइज भइसकेपछि अहिले त उहाँको दलको सरकार छ र अहिले के खाँचो छ भन्दाखेरि अहिले यो नेपाललाई हेर्नुहोस् है, समृद्धि र विकासको बाटोमा अगाडि बढाउनका लागि विदेशमा रहेका वंशजका नागरिकहरूलाई लिएर आएर हामीले नजोडेसम्म यो देशको विकास सम्भव छैन। हेर्नुहोस्, किन बिना नागरिकको देश हुन्छ त? हुँदैन नि। फिजीको हेर्नुहोस् त, फिजीको लगभग के भयो भन्दा फिजीले पनि यस्तै व्यवस्था गरेको थियो र उसले पछि के गर्यो भने ब्याक गरेर आफ्ना वंशजका नागरिकहरूलाई फिजीमा लिएर आएर अनि बल्ल उसले फिजीलाई समृद्धि र विकासको बाटोमा लग्यो। के फिजीकरणको बाटोमा हामी लागिरहेछौँ, कहाँबाट यो चलखेल भइराखेको छ भन्दा यो कुराको के छ भने सूक्ष्म ढङ्गले यो रासोपा पार्टीले पनि र अहिलेको यो बालेन सरकारले पनि यसको अध्ययन गर्नुपर्छ। हेर्नुहोस्, होइन भने एयरपोर्टमा हेर्नुहोस् त भिड, तपाईँले यो पासपोर्ट बनाउने त्रिपुरेश्वरमा राजधानी विभागमा देखिराख्नु भएको छ, भिड छ, मान्छे 10-12 दिन लागेर बल्ल हामीले पासपोर्ट पाइरहेछौँ भनेर भनिराखेको छ। यो व्यथितिहरूलाई अन्त्य गर, यो त फरक देखिनु पर्यो नि। र अहिले आन्दोलनकै सवालमा हेर्नुहोस् त, हिजोको आन्दोलनमा पनि कमरमाथि गोली लाग्यो, टाउकोमा गोली लाग्यो, घाँटीमा लाग्यो, तिमीहरू ज्यानमारा हौ, तिमीहरूले चाहिँ रगत पिएका हौ भनेर भन्ने आरोप लागिराखेको थियो भने
होइन, राजेन्द्र महतो भनेको छ नि, पहिला पहिला पनि घुँडाभन्दा माथि नै गोली हानेको छ, दर्जनौँ व्यक्ति मारेको छ हाम्रो मधेसलाई भनेर उनले चाहिँ यसमा पनि पहाडी मधेस अथवा धर्मलाई अलिकति डिफ्रेन्स पार्न खोजेको हो कि आरोप। पहिला पनि त विभिन्न नाकाबन्दीदेखि सारा कुरामा एउटा चाहिँ मधेसका नेताहरूसँग एउटा कन्ट्रोभर्सी परेकै हुन्थ्यो नि त।
हो।
त्यसले हेर्ने हो भने पनि यो राजनीति भित्रभित्रै घुसेर मान्छेलाई अथवा धार्मिक संस्थाहरूलाई, धार्मिक योद्धाहरूलाई चाहिँ उचाल्न खोजिरहेको छ त यसमा।
हेर्नुहोस्, यो के छ भने अहिले हिन्दू राष्ट्र नबनाइकन हुँदैन भन्ने कुरा आइराखेको छ। अब यो जुन यो धार्मिक जुन द्वन्द्व गराइदिएको छ, यसले चाहिँ सरकारलाई विवादमा पार्ने प्रयत्न चाहिँ गरिराखेको छ। हेर्नुहोस्, हामीले सरकारलाई के भनेका थियौँ भने विपक्षीहरूले जेसुकै दाउ गर्न सक्छन् के, हेर्नुहोस् होइन, इभन तपाईँको वैदेशिक हस्तक्षेप पनि भित्र्याउन सक्छन् हामीले भनिराखेका थियौँ।
वैदेशिक हस्तक्षेप पनि
अब यसमा त्यो पनि हुनसक्छ। हेर्नुहोस्, त्यो वैदेशिक हस्तक्षेप भित्रिएको रहेछ भने त सरकारले कसरी नियन्त्रण गर्छ?
होइन। प्रधानमन्त्री बालेन्द्र शाह मधेसका जनताहरूको ठुलो आशा हो, अझ अरूभन्दा पनि त्यहीँबाट प्रतिनिधि जस्तो भएर उहाँ चाहिँ मधेस केन्द्रित राजनीति जस्तो पनि देखियो, छोटो मिठो। उहाँ प्रधानमन्त्री हुनुभयो, धेरै खुसियाली बाँडियो नि म यो देशमा, दीप प्रज्वलन गरेको होइन, तर त्यहीँ अहिले आगो बलिरहेको छ, काटाकाट भइरहेछ।
हो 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 हो,
यो सब प्रधानमन्त्रीको कमजोरी छ, गृहमन्त्रीको कमजोरी छ, अथवा किन यस्तो भयो, अथवा कि कुन राजनीतिले खेलो, कुन शक्ति उ गर्यो
होइन होइन होइन, कमजोरी भन्दा पनि उहाँहरू बेखबर हुनुभएको छ। हेर्नुहोस्, जस्तो अहिले राजसभाभित्रै पनि होइन अमरेशजीहरू भयो नि, उहाँहरूले के भन्नुभयो हेर्नुहोस् त, म आत्मदाह गर्छु, बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भनेर उहाँले बोल्या होइन। अनि मधेसले त पुरै मत घोप्ट्याइदिया हो नि त होइन।
हो?
मनिष झाजीलाई नै सोध्नुहोस्, हेर्नुहोस्, पुरै घोप्ट्याइदिएको हो। तर अहिले के देखिएको छ भन्दाखेरि मधेसलाई अहिलेको सत्तारूढ दलले वा सत्तारूढ सरकारले, अहिले जुन चाहिँ सत्ता छ, जो शासकहरू छन्, उनीहरूको र मधेसका बिचमा केही ग्याप भएको त हो त। अस्ति भर्खर गृहमन्त्रीज्यू गएको हो कि होइन, भ्रमणमा गएको हो नि, त्यही पूर्वमा गएको, त्यही सुनसरीमा गएको। र यो चाहिँ के छ भने उहाँलाई इन्फर्मेसन अवगत हुन सकेन के। हेर्नुहोस्, उहाँहरूले के गर्नुभयो भने स्टन्ट गर्नुभयो। हेर्नुहोस्, अब त्यहाँ कसरी काम भइराखेको छ भनेर दुईवटा डिएसपीको हेर्नुहोस्, अब के भने लिने दिने काम बर्डरमा अहिले पनि छ के, हेर्नुहोस् होइन। अहिले पनि के छ भन्दा हिजोको सरकारको बेलाको प्रहरी, हिजोको सरकारको बेलाको सशस्त्र प्रहरी फरक देखिएन के हेर्नुहोस्, त्यही ढाँचामा चलिराखेको छ। र साँच्चै भन्दाखेरि अब मैले भनिहालेँ नि, गृहमन्त्रीज्यूलाई यसो भन्दाखेरि उहाँलाई रुचाउने मान्छेहरूले किन यसो भन्यो भन्ने कुरा पनि आउँछ। तर गृहमन्त्री के छ भने आफै गाडी लिएर दौडेर हिँडेको जुन छ त्यो चाहिँ लगभग स्टन्ट भन्नुपर्छ त्यसलाई। हेर्नुहोस्, हामीले यो सरकारलाई के भनिराखेका थियौँ भने स्टन्ट गर्ने छुट छैन है भनिराखेका थियौँ। हेर्नुहोस्, अगाडि रविजी पनि हेर्नुहोस् त गृहमन्त्री हुँदा उहाँले के भन्नुभयो भन्दा म भ्रष्टाचारको फाइल खोल्छु, अब 25वटा फाइल रेडी पारेको छु भनेर तयारी गर्ने बित्तिकै उहाँहरूको सरकार ढल्या हो कि होइन?
अहिले पनि त गृहमन्त्री आउने बित्तिकै रात दरबार हत्याकाण्डको चाहिँ फाइल खोल्ने, निर्मला पन्तको फाइल खोल्ने भन्दै खोइ त।
ए बाबा, त्यो फोरकास्ट जुन गर्नुभयो नि त्यो गलत भयो। हेर्नुहोस्, गृहमन्त्रीले त्यो बोल्ने होइन, त्यो बोलेर गर्ने हो। त्यो बोलेर गर्दाखेरि के भने त्यो विषयमा मिडिया ट्रायल भयो हेर्नुहोस्, होइन? र अहिलेको के छ भन्दाखेरि ठुला मिडिया भर्सेस यो सरकार छ हेर्नुहोस्, अहिले पनि त्यो तुस छ। र अहिले पनि सरकार के छ भने सरकार त अभिभावक हो नि, होइन? र सरकार अहिले पनि के छ भन्दाखेरि त्यो मिडिया भर्सेस सरकार भइराखेको छ के, आफ्नो अनुकूलतामा मिडियालाई प्रयोग गर्न खोजिराखेको छ। आफ्नो अनुकूलतामा हेर्नुहोस्, जुन मिडिया हाउस अगाडि चाहिँ एउटा थ्रेट दिने काम भयो नि गाडी रोकेर, त्यसले के गर्यो भन्दा मिडिया हाउसका र सरकारका बिचमा दूरी बढायो हेर्नुहोस्। र अहिले साँच्चै भन्दाखेरि सरकारका मन्त्रीहरू र जनताका बिचमा दूरी बढेको छ। मैले अघि पनि भने, मैले बारम्बार यो भनिराखेको छु हेर्नुहोस्, यो दूरी घटाउने काम गर्नका लागि के छ भने त्यसको पुलको काम गर्ने भनेको पार्टीले हेर्नुहोस्। तर पार्टी पनि आज के छ भन्दा जनताबाट त भाग्यो नि हेर्नुहोस्, पार्टीका सांसदहरू गएनन् नि भन्दा त्यो क्षेत्रका सांसद पनि त्यहाँ पुगेपछि के भन्नुभयो भन्दा सबै गोली के छ भने कमरमाथि लागेको छ र यसको घोर भर्त्सना गर्छु भनेर भन्नुभयो। सरकार त उहाँहरूकै छ त, अब छानबिन गरौँ त। किन भन्दा यो लोकतान्त्रिक सरकार हो भने अब कम्मरमाथि गोली लाग्ने कुरा त रोकिनु पर्थ्यो नि त। भन्दा त्यो प्रहरीलाई उहाँहरूले किन रोक्न सक्नु भएन?
अब राजनीतिका कुरा गर्ने भने मधेसमा जस्तै सङ्घीयताका कुरा जोडिन्छन्, मधेस प्रदेशका कुरा जोडिन्छन्, एउटै छुट्टै राज्य भन्ने कुरा पनि आउँछन्, सिके राजको कुरा पनि सुनिए, राजेन्द्र महतो पनि सुनिए। अब यहाँ आज प्रधानमन्त्रीले मधेसी नेताहरूसँग जुन अहिले भनिएका नामहरूकोसँग सामूहिक रूपमा छलफलमा चाहिँ मधेसी नेतासँग म प्रधानमन्त्रीको भनाइ चाहिँ सङ्घीयता विरोधी भनेर सपना पनि नसोचौँ, म कुनै हालतमा त्यो छैन भनिसकेपछि त पहिला त अब बालेनले राज्य ल्याउने भन्ने कुरा पनि थियो, अथवा चाहिँ यो चाहिँ सङ्घीयता हटाउँछन् भन्ने पनि थियो, त नआउने देखियो फेरि यहाँ
हेर्नुहोस्, फेरि अहिले प्रधानमन्त्रीज्यूले नि म सङ्घीयता विरोधी होइन भनेर जुन स्टेटमेन्ट दिइराख्नु भएको छ नि, होइन, यसले के देखिराखेको छ भने नि यो कतै विदेशी हस्तक्षेप, विदेशीले ट्विस्ट गरेको यो गेम जुन यो आन्दोलन भइराखेको छ नि अहिले, जुन मधेस बलिरहेछ नि, त्यो ट्विस्ट देखियो के।
भनिसक्नु, वार्तामा भनिसक्नु नि।
अहिले त उहाँले त के गर्नुपर्ने भन्दाखेरि देश हो, देशका नागरिक भनेको त सार्वभौम नागरिक हुन् नि त, होइन? एउटा नेपाली मारिएको छ नि, मुसलमान मारिए पनि हिन्दू मारिए पनि एउटा नेपाली मारिएको छ, एउटा सार्वभौम नागरिक मारिएको छ, त्यसप्रतिको गम्भीरता भएन के। उहाँले के छ भने म सङ्घीयता विरोधी होइन है भन्दा कसैलाई आश्वस्त पार्न खोजिराख्नु भएको छ।
किनभने हिन्दू राष्ट्र र राजाको पक्षमा पनि छैन भन्ने कुरा पनि आयो,
अब मैले भनिहालेँ हो र यसले प्रश्न के देखायो भन्दा उहाँ कसैलाई कमिट गर्दै हुनुहुन्छ।
हिन्दू राष्ट्र र राजाको पक्षमा पनि छैन।
नेपाली जनता, नेपाली राजा, नेपाली इतिहास, नेपाली सनातन संस्कृतिप्रति उहाँलाई मतलब छैन, रुचि छैन।
राजै ल्याउनुपर्छ भन्ने त छैन नि त, अब गणतन्त्रमा आइसकेको देश त्यो बिर्स्यौँ। अब त चाहिँ
ए बाबा, पहिचान, त्यो पहिचानको कुरा हो, राजाको कुरो होइन कि। राजाले म हुन्छु भन्नुभएको छ कि छैन त्यो आफ्नो ठाउँमा छ। तर अहिले के छ भने मुलुकको पहिचानसँग गाँसिएका के हेर्नुहोस्, विश्वको एकमात्रै हिन्दू राष्ट्र यो थिएन, किन हटाउने के? त्यसो भने भेटिकन सिटीको किन गठन गरिएको छ त? हेर्नुहोस् त, 800 वर्ग किलोमिटरको भेटिकन सिटी जसको पोप आज पनि गएर होइन यो सुपर पावर, सुपर शक्तिहरू अमेरिकाको राष्ट्रपतिभन्दा माथि उसको उच्च स्थान हुन्छ के भन्दा हाम्रो राजा हेर्नुहोस्, 1.5 अर्ब हिन्दूहरूको सम्राट त स्टिल हो के उहाँ। अनि 1.5 अर्ब हिन्दूहरूको सम्राटलाई के छ भन्दाखेरि एउटा छल गरेर, एउटा निषेध गरेर 5 बुँदे सम्झौता भएको थियो के तत्कालीन दलहरू र राजाका बिचमा हेर्नुहोस्, त्यहाँ छल गरियो हेर्नुहोस्।
त्यहाँ धर्म पनि जोडिन्छ,
किन जोडिँदैन? सनातन संस्कृति जोडिँदैन, किन जोडिँदैन?
धार्मिक सहिष्णुता जोडिन्छ।
47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर पहिलो बुँदामा भनिएको थियो र त्यति बेलासम्म नेपाल के थियो भन्दा हिन्दू अधिराज्य, हिन्दू राष्ट्र थियो के, विश्वको एकमात्र हिन्दू राष्ट्र थियो। त्यसै कारण त नेपालको राजालाई के छ भने सम्राट भनेर, हिन्दूहरूको सम्राट भनेर घोषणा गरिएको छ नि। हुन त यहाँका मान्छेहरू यी चल्ला पल्लाहरूले, यिनीहरूले यो के अरे विदेशीका गोटीहरूले के भन्छन्, पूर्व राजा भन्छन्। राजा कहाँबाट पूर्व हुने? अर्को राजा छ र यहाँ के अर्को राजा बनाएर देखाउ न, उनीहरूको हिम्मत छ, ताकत छ। त्यसकारण राजालाई पूर्व राजा भन्नेहरूलाई म आजैबाट आग्रह गर्छु, म मिडियाहरूलाई पनि आग्रह गर्छु, म 12 भाइ मिडियालाई पनि आग्रह गर्छु, यदि यो देश जोगाउने हो भने देशमा राजा चाहिन्छ। हेर्नुहोस्, देशको पहिचान हिन्दू राष्ट्र पनि चाहिन्छ। हेर्नुहोस्, 1.5 अर्ब हिन्दूहरूको आस्थाको केन्द्र होइन पशुपतिनाथ, अनि यसलाई मैले भनिनँ 80% भन्दा बढी हेर्नुहोस्, अहिले पनि त्यो पोका खोलौँ न, हामीले बालेनजीलाई आग्रह गरिराखेका छौँ। अहिले पनि हामीले बालेनजीलाई, पिएम बालेनलाई के आग्रह गरिराखेका छौँ भने राजासँग सात दलको सम्झौता भएको हो कि होइन, 5 बुँदे सम्झौता, त्यो छानबिन गरौँ न त। किन दरबार हत्याकाण्डको पनि छानबिन गरौँ, सबै हत्याकाण्डका गरौँ न। अनि राजासँग सात दलले गरेको जुन जेन्टलमेन एग्रिमेन्ट छ नि, 5 बुँदे सम्झौता, त्यो 5 बुँदे सम्झौतामा अन्याय भयो कि भएन त महाराजलाई, देशलाई अन्याय भयो कि भएन त? भन्दा हाम्रो सनातन संस्कृतिमाथि पनि त अन्याय भयो नि त। त्यस कारण दलले अब बैमानीको राजनीति गर्ने हो भने ठिकै छ, हामी पनि त्यो छलछाम र बैमानीको राजनीति गरौँ न, भित्र्याउँला विदेशी हस्तक्षेप भोलि, त्यो किन भन्दा सबै त्यो बाटोमा जान्छन् नि। आज के छ भने विदेशीलाई प्रतिबद्धता जनाए जस्तो गरेर बालेन शाहले के भन्नुभयो भन्दाखेरि अहिले मधेसी दलका नेताहरूलाई जुन साम्प्रदायिक त्यहाँ दङ्गा भड्केको छ, जुन धार्मिक दङ्गा भड्केको छ, त्यसलाई मिलाउँ, त्यसलाई शान्त पारौँ भनेर सन्देश दिने कि म चाहिँ सङ्घीयताप्रति प्रतिबद्ध छु, म चाहिँ हिन्दू राष्ट्र र राजा ल्याउने काम म गर्दिनँ। यो त त्यो अस्ति भर्खर सुदनजीले हाम्रो ओम प्रकाशजीलाई चाहिँ नि वार्ता गर्न पठाउनु भयो र उहाँले टेलिफोन एउटा आएको थियो कि मिडियामा, हेर्नुहोस्, त्यो टेलिफोन वार्ता उहाँले के भन्नुभएको थियो भने ए यहाँ बाहिर त राजा ल्याउँछ भनेर हल्ला चलिराखेको छ है ओम प्रकाशजी, त्यो राजा ल्याउने काम चाहिँ प्रतिबद्धता चाहिँ त्यहाँ नगर्नुहोस् है भनेर उहाँले भनिराख्नु भएको थियो। यो सबैले के देखिराखेको छ भने सरकार देशप्रति, सरकार नेपाली संविधानप्रति, नेपाली जनताप्रति, नेपालका वंशजका नागरिकप्रति सरकार इमान्दार छैन भन्ने सन्देश गइराखेको छ।
राजा ल्याउने भन्दा चाहिँ तपाईँहरूलाई खुसी, राजा ल्याउने भन्दा चाहिँ सरकार विरोधी भइगयो के
होइन, हामीलाई खुसी र दुःख भन्दा पनि अहिले मुलुकको अपरिहार्यता के छ हेर्नुहोस्। अहिले होइन त राजासँग सम्झौता भएको थियो नि त, 5 बुँदे सम्झौता।
तत्काल आइहाल्ने गइहाल्ने भन्ने कुरा होइन नि फेरि यो।
त्यस कारण यो इमान्दारिताको राजनीतिक आरम्भ भएको र साँच्चै बालेन शाह देशप्रति जिम्मेवार हो भने तत्कालीन सात दल र राजाको बिचमा भएको सम्झौतालाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? पर्छ नि। त्यो गर्न नसक्ने हुँदा फेरि उहाँ कसरी देशको प्रधानमन्त्री बन्नुहुन्छ? उहाँका विरुद्धमा त यस्तै विद्रोहहरू भइरहेको छन्। हेर्नुहोस्, उहाँले कतिवटा विद्रोहमा प्रतिबद्धता जनाउनुहुन्छ, कतिवटा विद्रोहमा विदेशसँग झुक्नुहुन्छ उहाँ। यो त विदेशसँग झुकिएको जस्तो देखियो। हेर्नुहोस्, जनताप्रति उहाँ समर्पित हो भने त पहिलो दिनै उहाँको वक्तव्य आउनु पर्थ्यो, प्रधानमन्त्रीज्यूले मान्छे खटाउनु पर्थ्यो। ए बाबा, गृहमन्त्रीलाई हिजो खटाउनु भयो उहाँले। त्यहाँ सरकार यति दिनसम्म सरकार छैन भन्ने कुरा त अमरेश कुमारजी र मनेश झाजी होइन, जो सत्तारूढ दलकै एकदम सक्रिय प्रभावशाली नेताहरू हुन्, उहाँहरूले भनिराख्नु भएको छ। त्यस कारण हामीले यहाँ के भनिराखेका छौँ भने सरकार त्यहाँ चुक्यो, सरकारले गल्ती गर्यो। अब सरकारले के छ भन्दा मधेसका जनतासँग माफी माग्नुपर्छ बालेन शाहले। हेर्नुहोस्, सुदन गुरुङजीले माफी माग्नुपर्छ त्यहाँ। अब यहाँ चाहिँ के छ भने ए बालेन शाहले सम्बोधन गरिदिनु भयो, यस्तो सम्बोधन आयो, अब चाहिँ यो चाहिँ के छ भने विपक्षीहरूलाई त थप्पड भयो भनेर एकदम उहाँहरूले चाहिँ के छ भने सामाजिक सञ्जालमा त्यसलाई हालेर त्यसलाई भाइरल गराइराख्नु भएको छ क्या। जानु पर्यो, सबै सांसदहरू जानु पर्यो त्यहाँ। हामीले के भूमिका गर्ने हो? सार्वभौम नागरिक होइन, त्यसमा पनि के छ भन्दा जो हिन्दू छ ऊ मात्रै मारिराखेको छ। हामीले यसलाई के छ भने सम्प्रदाय त भड्काउन खोजेको होइन, तर हिन्दू नागरिक मात्रै किन मारिराखेको छ त? अनि यो कहाँको चलखेल हो त भन्दा त्यो स्पष्ट रूपमा सार्वभौम नागरिकलाई सरकारले भन्न सक्नु परेको परेन। सरकारको विज्ञप्ति खै त्यहाँ के के कारणले गर्दा चाहिँ नि यो साम्प्रदायिक आन्दोलन भड्क्यो, कस कसको हात छ, ती मान्छेहरू त अहिले पक्राउ परिसक्नु पर्ने हो नि त, फाइन्डिङ त हुनुपर्ने हो नि, डायग्नोसिस त चाहियो नि उपचार गर्नका लागि। भन्दा अहिले सरकार के छ भने साँच्चै भन्दाखेरि सरकार अहिले पनि बेखबर छ के। जुन गम्भीरतापूर्वक त्यो तराईमा जुन भड्केको छ नि धार्मिक जुन युद्ध, धार्मिक युद्धै भन्नुपर्छ यसलाई। आज हेर्नुहोस् त, एउटा सुतेको पुजारी रेटिएर मरिराखेको छ कि जनकपुरमा। खै त सरकारको संवेदनशीलता? बरु के छ भने अहिले हिन्दू जुन धर्मगुरुहरू छ उहाँहरूले के छ भने आफूले महानता राखिराख्नु भएको छ। उहाँले के भनिराख्नु भएको छ भने हिजोदेखि हामी समाजमा बसिराखेका छौँ, हाम्रो सामाजिक सद्भाव कायम राखौँ राख्नु भएको छ होइन। आज रविजीकै पनि केही मुस्लिम गुरुहरू होइन र केही हिन्दू गुरुहरू गएर त्यहाँ हात मिलाएर आइराख्नु भएको छ। त्यो त राम्रो कुरा छ, त्यो प्रयास ठिक छ। तर के छ भने त्यसको गम्भीरता हेर्नुहोस्, त्यो मधेस किन जलिराखेको आज छ, आज किन त्यहाँ द्वन्द्व भइराखेको छ, त्यसलाई रोक्ने काम सरकारले गर्नुपर्छ कि पर्दैन? सरकार हेर्नु शान्ति सुरक्षाका सवालमा हिजो रातिसम्म असफल छ के, अहिले दिउँसो के के घटना भए त्यतातर्फ नजाउँ, तर हिजो जनकपुरमा मान्छे रेटिएर मरेको छ कि छैन? त्यस कारण हामीलाई के लागिराखेको छ भने अझै पनि सरकारका मेसिनरीहरूलाई फेल गराउने, हामीलाई असफल राष्ट्र बनाउने कुनै चलखेल भइराखेको छ।
तर यहाँ ज्ञानेन्द्र शाही लगायतका नेताहरूले चाहिँ रवि लामिछानेको प्रशंसा गरे, किनभने रवि लामिछाने यति धेरै यो समाधान गरौँ भन्ने हिसाबमा अहिले करिब धार्मिक गुरु 4-5 जना धार्मिक गुरुसँग भएको एकता संवाद को सफलता सँगसँगै उनले रात दिन गरेको मेहनतलाई उनी यो समस्या समाधान जसरी पनि होस् भन्ने चाहन्छन्।
यो गम्भीर छलफल छ।
एउटा चाहिँ सत्तारूढ दलको सभापति भएको नाताले हिजो पनि भन्दै थिए सबभन्दा दोषी म हुँ, अरूलाई कसैलाई पनि नगरौँ, पहिला समाधानतर्फ जाउँ भन्ने कुरा उहाँको भनाइ थियो नि। रवि लामिछानेको यो कुरालाई कसरी लिन सकिन्छ? उनी एउटा चाहिँ अहिले जनताबाट धेरै रुचाएको व्यक्ति हो नि,
होइन त यो सरकार कसको? यो सरकार कसको? बालेन भर्सेस रवि हो
तर त्यो बनाइदिएछ यहाँ।
होइन? यो त्यो बनाउने त्यो प्लेटफर्ममा चाहिँ यसलाई चाहिँ नि मलजल गरिँदैछ के हेर्नुहोस्, त्यो होइन नि। यो सरकार त कसको हो भन्दा यो सरकारको सभापति स्टियरिङ त रविजीको हातमा हुनुपर्छ भनेर मैले नै तपाईँको यो कार्यक्रमहरूमा बोलिराखेको छु, तपाईँसँगै बोलिराखेको छु। राजनीतिक समीक्षा त त्यो हो नि त। अहिले के राजसभा पार्टीले जिम्मा लिनु पर्दैन त्यो घटनाको? त्यहाँ राजसभाका सांसदहरू छन् त, उनीहरूले कमरभन्दा माथि सरकारले गोली चलायो भनिराखेका छन्। गोली कसले चलायो त? त्यो वर्तमान सरकारले जिम्मा लिनु पर्दैन? जिम्मा लिनुपर्छ नि। सरकारले चलाएको वा कहीँ घुसपेट भएको के हो त्यो त स्पष्ट रूपमा आउनु पर्यो नि त। भन्दा घटनाको जिम्मा नलिने अनि के छ भने देवत्वकरण गर्ने। हेर्नुहोस्, बालेन शाहजीले हेर्नुहोस् 5-6 दिनपछि मुस्किलले एउटा 5 मिनटको भिडियो वक्तव्य हाल्नु भएको छ होइन?
पहिलो हो त्यो पनि सम्बोधन।
त्यो पनि के हो भने रेकर्डेड भिडियो आएको छ। हेर्नुहोस्, किन प्रत्यक्ष रूपमा सम्बोधन गर्न सक्नु भएन? किन जनतामा जान सक्नु भएको छैन उहाँ? अनि प्रत्यक्ष प्रधानमन्त्री जस्तो मान्छे देशैव्यापी रूपमा घुमेर जनताले समर्थन गरेर अब देश बालेनले बनाउँछ भनेर रविजीले बोल्ने अनि जनताले विश्वास गरेर बालेनजीलाई मत दिएर प्रधानमन्त्री बनाएको होइन। भन्दा प्रधानमन्त्री यो लोकतन्त्रप्रति, नेपाली जनताप्रति, नेपाली नागरिकप्रति, सार्वभौम नागरिकप्रति जिम्मा चाहिँ उहाँको हुँदैन, उहाँको जिम्मा हुन्छ त। त्यसकारण हामीले के भनिराखेको छौँ भने यो सरकारलाई अहिले पनि हेर्नुहोस् है, वंशजका नागरिकहरूको सवालमा नि के छ भन्दाखेरि खाता खोल्नलाई छुट दिएको छ भनिएको छ र एनआरएनए को कार्ड लिनुपर्छ भनेर बाध्य गराइएको छ कि। अनि एनआरएनए को कार्ड लेख्दाखेरि के छ भन्दाखेरि म अमेरिकाको नागरिक हो, ऊ जर्मनको नागरिक भइसकेको रहेछ भने के छ भने उसको वंशजको नागरिकतालाई अटोमेटिक खोसिएको छ। हेर्नुहोस्, उसले त्याग्न पर्यो नि, उसले इच्छा राख्नु पर्यो नि म यो मुलुकमा बस्दिनँ भनेर। त्यस्ताको सवालमा ठिक छ, खोस्नुहोस्, तर वंशजका नागरिक तपाईँले खोज्दै जाने र प्रत्येक दिन 5000को सङ्ख्यामा नागरिक चाहिँ के छ भने यहाँ रोजगारीका अवसरहरू तयार नगर्ने। हेर्नुहोस्, मान्छे यहाँ चाहिँ दिनदिनै मरिराखेको छ। हेर्नुहोस्, मान्छेलाई बाँच्ने भावना त सरकारले जगाउने होइन, सरकारले विश्वास दिलाउने होइन। अनि विदेशमा भएका हाम्रो क्वालिफाइड सार्वभौम नागरिकहरूलाई देशसँग जोड्ने, देशको समृद्धि र विकाससँग जोड्ने काम कसले गर्ने? वर्तमान सरकारले गर्नुपर्ने होइन। अनि त्यसको अगुवाई कसले गर्ने? रविजीले गर्नुपर्ने होइन। त्यसको अगुवाई बालेन, पिएम बालेनले गर्नुपर्ने होइन। फेरि रविजी त हेर्नुहोस् त, अमेरिकाको नागरिकता लिइसकेको भनेर रविजीको वंशजको नागरिक भएर लडेको चुनाव बदर गरिया होइन, जेलभित्र हालिया होइन उहाँलाई अझ। भन्दा यसले के देखिराखेको छ भने जनता चाहिँ खेलाउना हुन् के, सर्वभौम नागरिक चाहिँ खेलाउना हुन् भन्ने चाहिँ यो राजनीतिले ट्विस्टिङ गरेर पुराना र नयाँमा पनि केही फरक छैन भन्ने सन्देश दिनका लागि यो किसिमको जुन किसिमको आन्दोलन चर्काइएको छ नि, यो चाहिँ के छ भने एउटा गम्भीर षड्यन्त्र हो।
जस्तै।
यसलाई गम्भीर रूपमा समीक्षा गर्नु।